के गर्नु साथीहरू, हाम्रो त आमा पनि बिरामी, बुवा पनि बिरामी, आमा पनि बिरामी, थाइरोइड छ बुवालाई चाहिँ, खोइ पेट दुख्छ भन्नुहुन्छ, डाक्टर पनि जानु मान्नुहुन्न। हाम्रो मात्रै बुवा आमा यस्तो हो कि अरूको पनि यस्तै हो साथीहरू? हाम्रो बुवालाई हस्पिटल जाउँ न, अलिअलि सन्चो हुँदै पछि साह्रो भयो भने गाह्रो हुन्छ भन्दा मान्नुहुन्न, जानु मान्नुहुन्न। डाक्टर गएपछि दबाई दिन्छ, दबाई दिएपछि यसो के लागेको रहेछ थाहा हुन्छ नि त बुवा, थाहा हुन्छ, आफूलाई पनि सन्तोक हुन्छ, मलाई यस्तो भएको रहेछ भनेर डाक्टरले हेरेपछि। अब अहिले डाक्टर नभइकन मलाई यता दुख्यो उता दुख्यो भन्दा त अनि के कसरी थाहा हुन्छ त हामीलाई अनि भन्नु त लु। बुवा, पहिला त्यत्रो दबाई गर्नुभएको होइन नि?
ए, कति गरेको गरेको। ठाकुर गणेशले 100 रुपियाँ गोटाको दबाई दियो।
नखर न, एउटा बिमारी मान्छे ल्याउँछ। कुन चाहिँको बोलिएको नि।
अनि के गर्छ त, डाक्टरलाई देखाउनु अब गएको बेलामा यस्तो यस्तो
छवटा गोलीको 600 लियो।
यस्तो यस्तो हुन्छ भन्नु, अब के गर्नु त, त्यत्रो दबाई गर्दा नि।
खोरीबारीमा जानुपर्छ, खोरीबारीमा निको हुन्छ भनेर यसले खोरीबारी होइन, क्यान्सर पो भयो कि भनेर उता घोपा लग्यो फेरि।
मुख नबारेर हौ।
डाक्टर त त्यही रहेछ, बिर्तामोडको।
मान्छे मरेछ।
अँ, उनीहरू जान्छ क्या, त्यही रहेछ।
अँ, त्यही रहेछ। अनि
बेकार भयो, त्यत्रो खर्च गरेर गएको बेकार भयो।
अनि त्यही बिर्तामोडमा आएर।
दिउँसो तोरी उखाल्नु? तोरी पनि थो, उखाल्दा उखाल्दा गलिसक्यो। ओ, खोइ हेरौँ न, म म्यासेज गरेको छु होइन, हेरेको छैन, अब के भन्छ। मेरो गेसमा चाहिँ त्यस्तै लाग्यो। अब बुवालाई पनि डाक्टर जाउँ भन्दा मान्दैन, के रोग लागेको छ थाहा हुँदैन, त्यत्रो बिमामा पैसा तिरेको छ, अब तिर्ने बेला हुन आँट्यो फेरि। मैले तिर्दिएको 4200। यसो दिन्छ नि त, यसो दुखेकोहरू यताउति हल्का फल्काहरू, कहिलेकाहीँ भिटामिनहरू पनि दिन्छ। अस्ति मलाई त झोल भिटामिन पो दिएको थियो। अनि जानुपर्छ।
गएको केही पनि दिएन मैले पागल जस्तो दिनमा।
अनि जाउँ भन्दा मान्दैन, यसले कराउनु नि, यसले विष लाग्छ अरे हौ, हातले पनि कराउनु हुँदैन अरे।
विष लाग्छ, घाउ नै त्यहाँ पानी यसो गर्ने। तिहार पछाडि आइज भन्थ्यो मैले।
बुवालाई साह्रै
दसैँ पछाडि, दसैँ पछाडि तिहार अगाडि गएको थिएँ।
डाक्टरले त बोलाइहाल्छ नि, मलाई पनि अस्ति एक महिनापछि आउनु भनेको छ। आमा चाहिँ फेरि फिदा फिल्म भनेपछि, हाँ?
शैलेश
शैलेश अघि भात खाएर उहाँ सुतिसक्यो। पढ्दैछ भित्र। पढ्दै त होला नि। जाने बुवा?
हो?
जाने?
म जाँदिनँ त, भोलि मकै रोपिसक्नु।
होइन, सुत्ने भनेको अब।
हो?
अब सुत्ने।
त्यो मकै काम दिँदैन।
नातिको माया हेर्नु, आम्मामामा।